हेलो साथीहरू नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ म क्याम्पस जाँदैछु, तर पानी परेर झ्याउ भयो क्या, यस्तो दामी भएको छ खेतमा है, पानी पानी छ झप्प, र पनि हिँड्यो क्याम्पस। हेर्नु न, हिलाउनु पर्ने थियो मकैबारी दरेम दरेम स्विजरल्यान्ड भन्नुहुन्छ नि तपाईँहरू होइन। हेर्नु त मौसम सुहाना सुहाना, नेपालको स्विजरल्यान्ड हेर्नु त रोड यहाँ मेन हाइवेमा टक्क मकैबारी मकैबारी दरेम दरेम। That's all for today. आज चाहिँ म क्याम्पस गइरहेको छु। मणिराज खत्री सर, पढ्नु पर्ने सरहरू मिलेर चाहिँ सो या छाता ओढेर आज क्याम्पस गइराखिएको छ। अब के कस्तो हुन्छ, first day campus after vacation. खत्रै English बोल्दै क्या हेर्नु न यता मान्छे। सो या let's see साथीहरू, म चाहिँ यहाँ छु जुन अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई, डोजल अगाडि बढिसकेको छ भलिबल खेल्ने ठाउँको लागि भन्दै यहाँनिर बनाएको थियो। यो त ए यस्तो भनेको छ, यस्तोमा कसरी भलिबल खेल्छ नि केटा?
यो हेर्न,
हँ,
यो हल्लियो हेर्न,
यस्तोमा भलिबल कसरी खेल्नु? खेल्छन् र मान्छे यहाँ भलिबल?
यतिको ठिकै ठिकै रहेछ कि यो, तर
हँ, बलले लाग्यो भने ढल्छ त यो त।
बलले लाग्यो भने ढाल्दा जान्छ,
तर बन्नु त राम्रै बनाएको छ नि।
यताउति कुदेर ल्याउन थाल्दैन पनि त। कुन चाहिँले घर बनाउने जग्गा मात्रै दिएको रहेछ, हेर्न,
यिनीहरू कुतुलाइरह नि। यहाँ घर बन्छ जस्तो लाग्यो है मलाई, भलिबल खेल्ने ठाउँ भने यत्र भलिबल बन्छ। यसो बन्न घरमा मुन्जेल भलिबल त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने जग्गा अलिकति मान्छे कुदेर उफ्रेर त अलिकति डर हुन्छ नि त, भासिन्छ नि त, पिटिन्छ नि त, त्यही भएर त बनायो।
त्यही भएर त बनाएको।
अब अलिकति डर भइसकेपछि टक्क ऊ तगर घर डङरङ्ग चार तले बिल्डिङ, यहाँनिर चार तले बिल्डिङ इमेजिन गर्नु त चोक राम राम, त्यहाँमाथि पसल होस् भट्टी होस्, आहा होइन ओ केटा।
जे भए पनि है बोकिममा भलिबल खेल्ने ठाउँ थिएन, यहाँ रहेछ बनो भन्ने भयो है, त्यति मात्रै हो, अरू केही पनि।
सो या साथी हो, हामी चाहिँ गइरहेको छौँ क्याम्पस पौने पानी सर मणिराज खत्री सर मिलेर। तर आज मैले हिलाउँथ्यो घरमा, अब गएर हिलाइन्छ है साथी। आज छिट्टै आउनु पर्छ केटा,
यता क्याम्पस जाने हौ अहिले हामी,
होइन हौ, अब छिट्टै आउने हो आज।
आउँछ 2 बजे मात्रै
2 बजे 11 बजीतिर आइपुगेर टक्क घर गएर पानी पानी छ हिलाइहाल्नु पर्ने ससो। या साथी हो, let's see.
हो,
Auto आउँदैछ जस्तो छ। आम्मा यस्तो पानीमा कहाँ के साह्रो कुदेको है अटो साटो।
2 बजे मात्रै घर आउँ भन्ने, 2 बजे मात्रै।
2 बजे। सो साथीहरू कस्तो हुँदैछ आजको after vacation first day in campus. ल है त, आम्मा ओलेर पाइसकियो अनि आम्मा त चप्पल छ गइहाल्छ साथी हो। म चाहिँ कसरी जाउँ भन्दैछु क्या, हेर्नु न बम जुत्ता लगाएर आइरहेछु। आम्मा म धन्न यो ढुङ्गा तेर्साएको रहेछ र, हेर्नु त ओढाएर खोला भलाएको। Are in a viral चोक, पानी बग्यो भने त साथी हो देखिरहेको छ छैन त्यहाँबाट आउने। ओए तेरो युट्युब च्यानल के छ अरे भन्दै भन्दै अघि त काटिएछ भिडियो,
मणिराज खत्री भ्लग सर्च गरेर ठ्याक्कै हेर्नु, फर्स्टमै आउँछ।
के फर्स्टमै आउँछ ट्याक्कै के गर्ने?
ट्याक्कै त्यहाँ भिडियो एउटा छ, हेर्ने, सब्सक्राइब गर्ने, बढाइहाल्ने नि।
ओइ कहाँ पूजा हुँदैछ यस्तो खतरा तरिका, बिहानै आनन्द हुन्छ, पोजिटिभ आउँछ है यस्तो सुन्दा है।
पोजिटिभ मान्छे मरौ कि भन्ने नेगेटिभ पुग्छ पहिला।
तेरो बाउ यो दोहोरो अङ्कलै मान्छे मर्छ।
सुरुमा पु गर्दाखेरि दोहोरो हो, मुला एक सर होइन।
ल हामी चाहिँ भाइरल चोकबाट लाग्दैछौँ अब एकैचोटि क्याम्पसमा है त। त्यसमा भोजपुर मल्टिपल क्याम्पसको प्राङ्गणमा you can see after 23, 24, 25 days होइन, can C त फेरि तपाईँले हेर्न सक्नुहुन्छ। ल हाम्रो मणिराज खत्रीको मणिराज खत्री च्यानल सर्च गर त साथी हो, साथी सर्च गरेर सब्सक्राइब हानिदेऊ ल यसको मणिराज खत्री।
छैन त्यहाँ म।
यहाँ पुऱ्याउनु पर्ने छ
सो यहाँ साथीहरू हामी चाहिँ खाजा खान आएको छौँ थुक्पा। म त अनि आनन्द, फेरि फेसिलिटिज कस्तो छ हेर्नु न, सुती सुती हो यत्रो यो डङरङ ओछ्यान पनि छ, सबजना झ्याप्पै सुत्ने फेरि आराममा, अनि टक्क ल्याउनु हुन्छ टक्क खाने सुती सुती, यत्तिकै फेसिलिटी चाहिँ हुनु पऱ्यो है। क्याम्पसको अब क्यान्टिन त होइन, जे होस् क्याम्पस छेउछाउको होटेलमा चाहिँ यत्तिको फेसिलिटी चाहिँ हुनु पऱ्यो है साथीहरू। तपाईँहरूको क्याम्पसतिर यस्तो छ कि छैन? Please comment and below. Thanks for watching. एकछिन पछि भेट्नु। ए है बैगुनी हो माया रे।
यता
हामी चाहिँ छौँ टोइलेटमा। सो यहाँ टोइलेटमा धुँदा थियो होइन,
आमा
गर्दै क्लास छिर्दिउँ। सो साथीहरू हामी गइरहेको छौँ, छैन देख्दैन नि है गाई। हामी चाहिँ घर गइरहेको छौँ। पढाइ एक प्लेट भएन है, तर पढाइ त सबै भइरहेको छ क्या अहिले नि।
दुई प्लेट चाहिँ छुट्याइयो, एउटा सुरुमै छुट्याइयो, एउटा घरमा।
कुन एक प्लेट त हुँदैन भएको नि त। सो या यस्तै छ साथी भोजपुर बजार, हाम्रो भोजपुर बजार, हाम्रो भोजपुर प्यारो भोजपुर। बाटोहरू बनिरहेछ, झ्याम झ्यामी बनिरहेछ। अब हामी चाहिँ घर जाँदैछौँ। मलाई चाहिँ सब्सक्राइब गर्नु होला अनि यसलाई पनि सब्सक्राइब गर्नु होला। एउटा पसलमा गएर हामीलाई एउटा फ्रीमा जुत्ता दिनुहुन्छ भनौँ क्या, तपाईँको प्रमोसन गरिदिन्छु भन्दै एक लाख तिहार खेल्छ होला होइन। यो भवन हेर न साथी, यो भवन कति बजेट पर्यो होला, प्लिज कमेन्ट एन्ड बिलो। यति बनाउनु चाहिँ कति खर्च भयो होला अहिलेसम्म, के बनाउने कसो गर्ने मलाई पनि थाहा छैन, जे बनिरहेछ। यहाँ जुत्ता हेर्नु त, यहाँ सुरेश सुसेट त त्यहाँ गएर जुत्ता माग्नु पनि भएन होइन, किन्नै पर्छ। हेर्नु हिलो
कस्तो अप्ठ्यारो बनाउँदै है,
चुच्चो भएर यस्तो रह कि भित्र पसेको रहेछ, लड्न सकिन्छ। कुखुरा चढ के भ्याउ त खान्छ, कुखुराले खाँदैन नि होइन।
खान्छ बोईहरू खान्छ
हँ गई कुखुराले के भन्छ।
खान्छ।
This is a Deurali Chowk, viral चोक। हामी छौँ भाइरल, ए झन्डै झरो चोकमा, भाइरल चोकमा खुकुरीको सान भोजपुरको पहिचान। You can C शान्त खुकुरी के हो खै, जति देखाए पनि है
यो खुकुरी भुत्ते खुकुरी राखेर यस्तो भएको, भुत्ते खुकुरी राखेर भोजपुर सिद्धिसक्यो।
भुत्ते खुकुरी आएर यस्तो भएको। त्यो अलिकति लाग्ने खुकुरी आयो भए चाहिँ भाइरल हुन्थ्यो होला है। भुत्ते खुकुरी छ,
खुकुरी त मोटो बिँड हुनु पर्ने नि, चेप्टो बिँड छ अनि कहाँ र यो भाइरल हुन्छ
बिँड हेर्नु न साथी खुकुरीको। ल ठिक छ। So yeah love from Bhojpur, love you from Bhojpur Deurali. Thanks for watching. एकछिनपछि भेट्नुहुन्छ। आजको रिल लाउँछ यार गाई चाहिँ बिजोग छ मेरो त तेरो।
बिजेको छ त हिँड्न नसकेर
साथीहरू फाइनली काम सुरु भएको अवस्था छ, you can C, हेर्न सक्नुहुन्छ तपाईँले। त्यहाँनिर मैले पुऱ्याइसकेँ जोतेर होइन, यहाँबाट जोतिरहेको छु। टिकटकमा चाहिँ म अपडेटका अपडेट गरिरहेको हुन्छु। तपाईँले टिकटकमा अपडेटको लागि के गर्दैछ कसो गर्दैछको लागि चाहिँ टिकटकमा फलो गर्न सक्नुहुन्छ, पवन न्यौपाने भ्लग्स है त। You can C ऊ पर रोपाइँ गर्नु हुँदैछ त्यहाँ, हेर्न सक्नुहुन्छ होइन। यता पनि अब आलि लागिँदैछ हाम्रो भनेको यहाँनिर ट्याक्क यहाँ आइसक्यो। सो यहाँ अहिले चाहिँ अब खाजा खाने हिँडेको म। आज चाहिँ म कामै गर्दिनँ, यति भए सक्यो आजलाई होइन। लिमिटमा गर्नुपर्छ गली। अब आएर ट्र्याक्टर स्याक्टर छोपेर एक गरेर आलि लाएर म चाहिँ जान्छु एकछिन फ्रेस हुनको लागि, नुहाइ धुवाइ गरेर। सो यहाँ साथी यस्तै रहेको छ जिन्दगानी, जिन्दगानी दर्पण छाया, दुई दिनको जिन्दगानी मरिलाने के छ र भने जस्तै आजको दिनलाई यसरी नै बिताउँदैछ, यसरी नै दिनचर्या चलिरहेछ खेतीपाती गर्दै। तर पानी चाहिँ राति परेर यति भयो नत्र हिजो यहाँ रोपेको होइन, आज हेर्नु त भोलि लगभग रोपी पनि हालिन्छ भोलि नत्र पर्सि। सो यहाँ हाम्रो खासै धेरै दिन लाग्दैन क्या, थालिसकेपछि 5 देखि 7 दिनभित्रमा सबै सकिन्छ। पानी अहिले यत्रो आइरहेछ, अहिले चाहिँ ठुलो आएको थियो कुलोमा, अहिले चाहिँ यत्रो छ। अब खोला आयो पानी सुक्दै गयो, आज राति पानी पऱ्यो भने फेरि आइहाल्छ, टेन्सन छैन। सो साथीहरू यस्तै रहेको छ, तपाईँहरूले रोपाइँ सक्नु भने प्लिज कमेन्ट एन्ड बिलो। जिन्दगानी शीतको थोपा हेर्न साथीहरू यार हालत यस्तो भएको छ। या साथीहरू खाजा खाऊ एक कप चिया, मिठो यार मिठो, पिज्जाभन्दा अलिकति मिठो, तर मिठो त मिठै हो यार। एक ग्लास पिउँ फेरि चिया। म यसको खासियत बताउँछु तपाईँहरूलाई। अब आफै काम गरिरहेको छ भने काम बढी पनि हुन्छ क्या, किनभने खेताला लगायो भने एकजना मान्छेले चाहिँ खाजा पकाउनु, के गर्नु होइन, पानी ल्याउनु, के गर्नु, त्यो गर्दै ठिक हुन्छ। आफै गरेपछि या कतिखेरसम्म गर्ने मान्छे भक्क नगलाउन्जेलसम्म गऱ्यो। अहिले 5 बजिसक्यो होइन, ब्लग पनि आउट भइसक्यो होला, तपाईँले हेर्नु पनि होला सायद। अनि कतिखेर भोक लाग्छ आउने टक्क खाने फेरि गइहाल्ने, त्यस्तो खालको हुन्छ त। त्यही भएर हामी खासै मान्छे लाउँदैनौँ, कहिले काहीँ यसो रोप्नु पर्दाखेरि मात्रै हो, अप्पर जोत्न लाउँछौँ। सो या तपाईँहरू पनि सकेसम्म आफै गर्नु होला है त। धेरै छ सकिँदैन भने त लाउनु पनि पर्छ, सक्नुहुन्छ थोरै छ, सकेसम्म आफै गरौँ, आफै गर्ने बानी विकास गरौँ है त। गुड मर्निङ दोस्तो, गुड मर्निङ। बिहान बिहानै हिलोमा आएर म चाहिँ हिलै हिलो भएको छु। आज पनि त्यही आउटफिट चाहिँ त्यही हो मेरो, लगभग 2-4 दिनको लागि चाहिँ आउटफिट हुन्छ। टक्क टक्क फेर्ने, टक्क राख्ने, फेरि त्यही लाउने, टक्क हिँडिदिने भोलिपल्ट 2-4 दिन, त्यसपछि धोएर ठुक्क हुन्छ नि। आजको भ्लगलाई यतै इन्ड गरिदिन्छु। मैले पनि हिलाएर हिलाएर आएको, भोलितिर हुन्छ होला सायद रोपाइँ, अलिकति सकिन्छ होला सायद भोलि पर्सि निकोर्सि, असार 15 भन्दा त अगाडि नै सकिन्छ। के कस्तो लाग्यो आजको भिडियो? हामी गएका थियौँ क्याम्पस, त्यहाँ खासै खिच्न पाएन, खिच्न खिचेँ अलिअलि ठिकै छ।
सो या तपाईँहरू पनि आउनुभयो होला क्याम्पस, कति क्याम्पसबाट मल्टिपल क्याम्पसबाट हेरिराख्नु भएको छ भने आउनु भएको छ छैन के भन्न चाहेँ, पढाइ चाहिँ पुरै हुँदैछ है त साथीहरू, एक्जाम आउन आँट्यो फर्स्ट इयरको। सो त्यति भन्दा आज म जान्छु। Thanks for watching,